पवित्र परमेश्वर प्रभु, आज तपाईँ परमेश्वरले सुन्दर समय सुन्दर दिन तपाईँ परमेश्वर दिनुभएको धन्यवाद प्रभु। परमेश्वर, आजको प्रभु यो दिनलाई प्रभु तपाईँको हातमा राख्दछु र प्रभु जुन यो प्रभु यो घर नयाँ घर तयारी भएको छ परमेश्वर, प्रभु यस घरलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पिन्छु प्रभुजी। आज प्रभु ओपनिङको समय छ प्रभु, यो पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्तिमा तपाईँ परमेश्वर यस घरलाई प्रभु उद्घाटन गर्नुको लागि प्रभु तपाईँ परमेश्वर सहायता गर्नुहोस्, आफ्ना दासलाई सहायता गर्नुहोस् र प्रभु जुन यो घर पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरपुर कुनै किसिमका बन्धनहरू, शैतानका युक्तिहरू नभएको घोषणा गर्दछु जिजस तपाईँले। धन्यवाद पवित्र परमेश्वर, यो समयले प्रभु यो घरको उद्घाटन गर्नुको लागि प्रभु हामी सुरु गर्न जाँदैछौँ परमेश्वर, तपाईँ परमेश्वर सहायता गर्नुहोस्। धन्यवाद छ जिजस तपाईँलाई। सारा आदर, सारा महिमा, इज्जत प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै प्रभु आशिष माग्छु येशूको नाममा।
आमेन। हुन्छ, प्रार्थना गरिदिनु हुने आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घर शब्द आफैमा एउटा गर्व राख्नुपर्ने कुरा छ, किनभने धेरैजनालाई घरको वास्तविक अस्तित्व र महत्त्वहरू धेरैचोटि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि घर एउटा शान्तिको, आनन्दको गृहस्थल हो। घर भन्ने बित्तिकै आफूमा एउटा गर्व लाग्छ, जहाँ स्वतन्त्रता पाइन्छ, जहाँ हरेक विपत्ति र विभिन्न परिस्थितिमा ओत लाग्ने एउटा स्थललाई चाहिँ हामी घर भन्छौँ। यो चाहिँ गौरवशाली कुरा छ। अनि आज त्यही गौरवशाली घरमा यो घरको उद्घाटनको निम्ति हामी भेला भएका छौँ। यो घरमा विभिन्न व्यक्तित्वको आफ्नै लगानी छ, आफ्नै योगदानहरू छ। ती योगदानहरूलाई मध्यनजर गर्दै यो घरमा के कति खर्चहरू भए सो कुराहरू बुझ्नु नितान्त आवश्यक हुन्छ। त्यो बाहिरी भेला भएका व्यक्तिहरूको साथसाथमा घरबेटी स्वयंलाई पनि यो कुराको जानकारी हुनु नितान्त आवश्यक भएको कारणले गर्दाखेरि यो समय यो घर बाहिर हेर्दा जति सुन्दर छ, यो सुन्दर बनेका घरहरूको खर्च कति के भयो यसका विवरणहरू प्रस्तुत गरिदिनु हुनको निम्ति आदरणीय सुषमा राईलाई म अनुरोध गर्न चाहेँ। यो समय उहाँलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद। यो समयको लागि हाम्रो पास्टर दीपक भाइलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभएको छ। र हामी यो समय पम्पा देवी चौधरीको घरको हिसाब किताब सुन्न गइरहेका छौँ। यो चाहिँ चन्द्रपुर 10 बालचनपुरमा पर्दछ र यहाँ हामीहरूको सामग्रीहरू यस प्रकारको रहेको छ। सिमेन्ट हाम्रो 76 बोरा लागेको छ भने 600को दरले हाम्रो 45,600 रुपियाँ हाम्रो सिमेन्टलाई परेको छ। त्यसै गरी रड, चुरी, तार विभिन्न कुराहरू चाहिन्छ यो पिलरको लागि हामीले जुन प्रयोग गरेका थियौँ त्यो कुराहरूको त्यसको लागि हामीले एक बन्डल अनि दुईवटा रड प्रयोग गरेका छौँ भने अरू तार चुरीहरू प्रयोग गरेका छौँ। त्यसको लागि हामीले 18,275 खर्च गरेका छौँ। र त्यसै गरी अर्को हामीले गिटी एक ट्रिप हामीले ल्याएका छौँ र त्यसको 3500 रुपियाँ परेको छ। त्यसै गरी बालुवा 5.5 ट्रिप हामीले ल्याएका छौँ, 3000को दरले 16,500 रुपियाँ लागेको छ भने ढुङ्गा 4 ट्रिप लागेको छ, 4500 पर्दछ। यहाँ अलिक महँगो पर्दो रहेछ बालचनपुरमा। अनि 4500को 4 ट्रिपको 18,000। त्यसै गरी पाङ्गो माटो हामीले जुन यो घर पुर्नको लागि ल्याएका थियौँ त्यो 4 ट्रिपको 1000को दरले 4000 खर्च भएको छ। त्यसै गरी इँटा हाम्रो 4600 पिस हामीले प्रयोग गरेका छौँ यो घरको निम्ति र 12 रुपियाँको दरले हामीले यो ल्याएका छौँ र 55,200 रुपियाँ खर्च भएको छ इँटामा। त्यसै गरी यो हामीले देख्दैछौँ फलाम, किला, सिल्कन भनेर यो जस्ताको लागि हामीले जुन यो फलामहरू प्रयोग गरेका छौँ त्यसको लागि चाहिँ हामीले 35,350 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी पेन्ट हामीले देख्दै हुनुहुन्छ यहाँ सबैजनाले, यो कलरफुल घर छ अनि यसमा पेन्ट, प्राइमर, कलर, इनामेल, यसमा चाहिने अरू थोकहरू हाम्रो जम्मा 13,445, 450 रुपियाँ, 13,450 रुपियाँ खर्च भएको छ। त्यसै गरी झ्याल हाम्रो दुईवटा छ यो घरमा जम्मा। झ्याल हामीले दुईवटाको लागि हामीले 14,400 खर्च गरेका छौँ र ढोका हाम्रो तिनवटा देख्दै हुनुहुन्छ।
र एउटा ढोकाको चाहिँ हाम्रो 7,433 रुपियाँ परेको छ भने तिनवटा ढोकाको 22,300 रुपियाँ खर्च भएको छ। अनि मिस्त्री ज्याला हामीले एकजना मिस्त्री हामीले 29 दिन लगाएका थियौँ र एक दिनको चाहिँ हामीले 1200 रुपियाँ उहाँलाई तिरेका थियौँ। त्यसै गरी हाम्रो 29 दिनको 1200को दरले 34,800 रुपियाँ खर्च भएको छ यस घरको निम्ति। त्यसै गरी हामीले यो घर बनाउँदाखेरि हामीलाई जम्मा मिस्त्री चाहिँ 29 दिन लाग्यो, तर हामी लेबर अनि यताउति सबै यो हामीले घर यहाँको घर भत्काउनेदेखि लिएर यो निर्माण गर्नेसम्ममा हामीलाई 42 दिन लागेको छ। र 42 दिनमा हामीले खाजा र खानाको लागि हामीले 19,175 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी जस्ता छाको ज्याला चाहिँ 16,400 रुपियाँ हामीले तिरेका छौँ। त्यसै गरी जस्ता भनेन है मैले, जस्ता देख्दै हुनुहुन्छ छानो, यसको यो घरको छानोको निम्ति हामीले जस्ता प्रयोग गरेका छौँ। जस्ता हामीले 54,038 रुपियाँको हामीले जस्ता किनेका छौँ। त्यसै गरी यातायात र सामान ढुवानी, हामी बालचनपुर आउनु पर्यो हरेक दिन, फेरि चपुर जानु पर्यो। यो घरको निम्ति लेबर चाहिँ प्राय हाम्रै घरको अनि यही घरको दिदी अनि बहिनीहरू सबैजना हामी आफै खटेका छौँ। अनि हरेक दिन चाहिँ हामी आउने जाने गर्नु पर्दथ्यो। अनि यो सामानहरू ढुवानी गर्न यो सबैको निम्ति चाहिँ हामीले 13,040 रुपियाँ खर्च गरेका छौँ। र यसमा अन्य थोकहरू पनि हामीले अन्य थोकमा पनि खर्च गरेका छौँ, जस्तै यो मोटरको निम्ति पाइप अनि अन्य त्यो बिजुलीको तारहरू प्लगहरू ल्याउनको निम्ति अनि पाइप, तगारी, फर्मा, यो फर्मा भनेको चाहिँ पिलरको निम्ति हामीले जुन फर्माहरू भाडामा ल्याएका थियौँ त्यो सबैको निम्ति चाहिँ हामीले 5,540 रुपियाँ खर्च गरेका छौँ। र यसमा अब हाम्रो खर्चहरू चाहिँ सकिसकेको छ र हाम्रो टोटल कुल खर्च चाहिँ हाम्रो 3,89,578 रुपियाँ जम्मा खर्च भएको छ। र अझै हाम्रो यो के भन्छ ग्रिलको बाँकी छ। ग्रिललाई हामीले 1500 चाहिँ हामीले तिरिसकेका छौँ र बाँकी चाहिँ कति हुन्छ यसको चाहिँ हामीले खर्च जोडेको छैन ग्रिलको निम्ति र वायरिङको निम्ति हामीले जोड्न बाँकी छ। र आजसम्म हिजोसम्म गरेको खर्च चाहिँ 3,89,578 रुपियाँ खर्च गरेका छौँ। र यो घर बनाउनको निम्ति चाहिँ हामीले समय चाहिँ कति लागेको छ भन्दा हामीले 2078 माघ 21 गतेदेखि सुरु गरेर 2078 चैत्र 19 गतेसम्ममा हामीले सकाएका छौँ र आज 20 गते चाहिँ यो घर हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। धन्यवाद सबैजनालाई। जय मसीह।
हुन्छ, विशेष धन्यवाद दिदीको निम्ति जसले खर्चको विवरणहरू हामीले सुनिसकेका छौँ। अब यी घरहरू जहिले पनि एउटा कुरा हामीले याद गर्नुपर्ने के हुन्छ त भन्दाखेरि परमेश्वरले मण्डली यस संसारमा स्थापना गर्नुको पश्चात त्यसको धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्य समाजको उन्नति, समाजको विकासको निम्ति हो। र जहिले पनि परमेश्वरले धेरैचोटि मान्छेको प्रश्नले भन्छ कि दुःखमा परमेश्वरले कहिले पनि हामीलाई देख्नुहुन्न, हेर्नुहुन्न भन्ने कुराले मानिसहरू निराशाको अवस्थामा छ। तर जहाँ मण्डली स्थापना गर्नुभएको छ त्यो मण्डलीले चाहिँ हरेक ती दुःख निराशामा परेका मानिसहरूलाई आशा र खुसी दिने काम गर्दछ। अनि त्यही काममा आज यो घर हामीले देख्न पाएका छौँ। यो घर कसरी चाहिँ सुरुवात भए, यसका ऐतिहासिक कुराहरू के छन्, किनभने यो समाजको निम्ति, बालचनपुरको निम्ति, सायद मण्डलीको निम्ति, मण्डलीको यो विशेष एउटा ऐतिहासिक कार्य हुनसक्छ जसले धेरै मानिसहरूले प्रत्यक्ष रूपमा भौतिक तौरले देख्न पाएको छ। यसको वास्तविक ब्याकग्राउन्ड के छ, पृष्ठभूमि के हो भन्ने कुराको प्रस्तुत गरिदिनु हुनको लागि देवरा क्षमता नेपालको अध्यक्ष किरण राईज्यूलाई म अनुरोध गर्न चाहे, उहाँले ब्याकग्राउन्डको कुराहरू केही बताउनु हुनेछ।
सबैलाई जय मसीह, नमस्ते। के रे एउटा कुरा उसलाई मैले भन्न छुट्याएको रहेछु। यो घरको लागि लगानी हामीसँग लगभग 3,15,000 चाहिँ एउटै व्यक्तिले दिनुभएको छ, रुना भनेको। त्यस पछाडि 26,000 दाफिन भन्नेले दिएको छ र 10,000 हाम्रो बिपी खनाल दाइले दिनुभएको छ। र त्यस पछाडि लगभग 4500 चाहिँ घर उखाल्ने बेलामा उनीहरूकै बहिनी मौसीले अथवा बसन्ती चौधरीले दिनुभएको छ।
उहाँको दिदीले दिनुभएको छ। यसरी हामीले गरेका छौँ। अझ हामीलाई सटर पनि हाल्नु बाँकी छ र सटर पनि लगभग यो हप्तामा हालिसक्छौँ। अर्को कुरा ऐतिहासिक कुरालाई भन्नुपर्दाखेरि सुरुमा हामी धारामा आउँछौँ। हामीले धारा धेरैलाई दियौँ, कहीँ पनि गएका थिएनौँ, तर यो ठाउँमा काम गर्दा चाहिँ म आफै भिड्नु पर्यो र धेरै यहाँको अवस्था थाहा गर्ने अवसर पाएँ र उहाँको घरकै विशेष अवस्थालाई हेर्दाखेरि अलिकति अब घर भएको, अब माथि पनि पानी नपसोस् भनेर पुर्दा पुर्दा अग्लो भएको, छानामा टाउको ठोकिने अनि धेरै गाह्रो अवस्था भयो। अनि त्यो फिलिङ चाहिँ मलाई भयो, किनकि उहाँहरूले घर बनाउन गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ, घर बनाउन कठिन अवस्था छ। किनकि उहाँ यहाँको जुन पम्पा चौधरी हुनुहुन्छ, उहाँले छोरा भन्नुहुन्छ मलाई होइन, उहाँलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफै कमाएर घर बनाउन गाह्रो हुन्छ, किनभने उहाँ आफै पनि बिरामी हुनुहुन्छ, धेरै पहिलादेखि बिरामी भएर उहाँ यसरी आइराख्दाखेरि आफ्नो परिवारलाई पनि धन्न गाह्रो भइरहेको अवस्था, घर जस्तो ठुलो कुरामा लगानी गर्न एकदमै गाह्रो थियो। अनि सधैँ नै यही अवस्थामा जाने अवस्था थियो, पछाडिबाट पानी छिर्ने, यताबाट अगाडिबाट पानी छिर्ने अवस्थामा अलिकति माटो अगाडि गर्ने, भित्रतिर फेरि खाल्टो घरभित्र उठ्ने ठाउँ। अनि त्यो सबै कुराले गर्दाखेरि मैले चाहिँ एउटा निर्णय लिएको, प्रार्थना गरेर प्रभुले म मेरो हृदयमा बोल्नुभयो। अनि त्यस पछाडि अनि ल अब गरौँ भनेर चाहिँ उहाँहरूसँग प्रस्ताव राखियो। अनि उहाँहरूले के भन्नुभयो रेस्पोन्स भन्दाखेरि हुन्छ भन्नुभयो, किनकि यो यहाँको टोलले छिमेकीले कुनै पास्टर अगुवाले मलाई रिकमेन्डेसन गरेको छैन, भनेको छैन बनाइदिनु भनेर, तर डाइरेक्ट उहाँहरूले नै भन्नुभएको कारणले गर्दाखेरि अनि प्रार्थना गरौँ। अनि प्रार्थना गरेपछि प्रभुले ती स्रोतहरू जुटाइदिनु भयो र आज हामीले यो काम चाहिँ पूर्ण रूपमा काम गर्न सक्यौँ। सुरुमा हामीले थोरै बजेटमा सुरु गरेको 1,91,000 थियो। त्यो बेलामा पैसै नपुग्ने, एकदम गाह्रो। हाम्रो विचारमा के थियो भन्दाखेरि हामीले कसैलाई घरको जिम्मा दिइसके पछाडि सबै काम उहाँहरूले गरोस् भन्ने थियो, हामी आउने कुरा थिएन, उहाँहरूको परिवारले आफन्तहरूले गर्नुहुन्छ भन्ने कुरा थियो। तर ती कुराको सम्भव यहाँ चाहिँ नभएको कारणले हामी आफै नै आउनु पर्यो। अनि धेरै दुःख पनि पायौँ र खुसी पनि छौँ, किनकि आज हामी यो ठाउँमासम्म पुग्यौँ। सुरुमा हाम्रो पास्टर उदय चौधरी पनि आउनुभएको थियो, हामी सबै अध्ययन गऱ्यौँ, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। हामीले सबै मान्छेलाई सहायता गर्न नसके पनि जतिलाई सक्छौँ त्यतिसम्म गर्नुपर्छ भनेर कोभिडबाट निको भएपछि गरेको प्रतिज्ञा आज पुरा हुँदैछ। प्रभुलाई धन्यवाद छ र छोटकरीमा यति नै राख्न चाहन्छु र यो परिवारलाई बधाई भन्न चाहन्छु र म भाइलाई समय।
हुन्छ, दाइलाई विशेष धन्यवाद छ यो मन्तव्यलाई राखिदिनु भएको लागि। अब यो समय सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिसको लागि धेरै कुराहरूको आवश्यकता हुन सक्ला, तर प्रत्येक व्यक्तिलाई नभई नहुने कुरा भनेको परमेश्वरको जीवित वचन हो। किनभने मानिस यो शरीरमा विभिन्न कुराहरूले जिउँछन्, बाँच्छन्, तर हरेक बाँचेका व्यक्तिलाई पनि येशूका वचनको अति नै नितान्त आवश्यक छ। त्यसै कारणले गर्दाखेरि यो समय छोटो समय प्रभुको वचनलाई हामी हेर्न गइराखेका छौँ र हाम्रो बिचमा आदरणीय लामो समयदेखि प्रभुको सेवामा संलग्न धर्मगुरु हुनुहुन्छ। यो समय वचनको सेवाको निम्ति आदरणीय पास्टर प्रेम राईलाई हामी तालीका साथमा अगाडि बोलाउँछौँ र उहाँबाट हामी प्रभुको वचन सुन्नेछौँ।
प्रभुका जनहरूलाई मेरो तर्फबाट जय मसीह। यहाँको माझमा म छोटो एउटा घरको विषयमा म के भन्न चाहन्छु। हामीले बाइबलमा तीन ठाउँमा, धेरै ठाउँमा छ, तर म तपाईँलाई तीन ठाउँको निम्ति अलिकति विशेष यहाँलाई स्मरण गराउन चाहन्छु। सुरुमा हामीले उत्पत्तिको पुस्तक 6:13 पदमा हामी पाउँछौँ, जहाज जहाँ घरको बारेमा बताएको छ। अनि दोस्रोमा चाहिँ हामी पाउँछौँ भजन सङ्ग्रहको पुस्तकमा 127 अध्यायमा है हामी पाउँदछौँ घरको विषयमा। र त्यसपछि हामी मत्ती 7:24-25 सम्म पनि हामी पाउँछौँ यहाँ बालुवामाथि र चट्टानमाथि बनाएको घर सम्बन्धी। घर सम्बन्धीको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीसँग दुई किसिमको जीवन छ, एउटा शारीरिक, अर्को आत्मिक। अनि आत्मिकी घर तपाईँ आफै हुनुहुन्छ, तर शारीरिक घर चाहिँ तपाईँ बस्ने घर चाहिँ यो भौतिक घर हो। यो चाहिँ भौतिक व्यक्ति बस्ने घर भौतिक नै हुन्छ। आत्मिक घरको निम्ति आत्मिक घर तपाईँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा खण्ड त्यो पढ्न चाहन्छु। भजन सङ्ग्रह 127 को 127 तपाईँहरूले खोल्न सक्नुहुन्छ। यहाँ भनिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। यदि परमप्रभुले घर यो नबनाउनु भइदिएको भए बनाउने व्यक्ति चाहिँ व्यर्थ। अनि परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। अनि अघि हामीले भर्खरै सुन्यौँ, किन भन्दाखेरि यो घर चाहिँ विभिन्न व्यक्तिको जीवनद्वारा उहाँले आफ्नो हृदयको ढोका खोलेर प्रभुले पठाउनु भएको छ। यी व्यक्तिले चाहिँ दिने मध्यस्थकर्ता मात्र हुन्, तर दिने परमप्रभु नै हुनुहुन्छ। अनि यो घर चाहिँ परमप्रभुको घर हो, यो मेरो होइन। यहाँ त यो घरमा कति दिनसम्म उहाँहरूलाई बस्न दिएको छ त्यो परमप्रभुको हातमा छ। उहाँले दिनुभएको छ, पहिले थिएन, अहिले दिनुभयो। तर कति दिनपछि यो घरबाट उहाँले बिदा पनि गर्न सक्नुहुन्छ। अनि यो चाहिँ उहाँले दिएको घर हो। यो घर नै परमप्रभुको घर हो, यो मेरो घर भन्न सकिँदैन, परमप्रभुको घर हो। तर उहाँले प्रेम गरेर माया गरेर तपाईँ हामीले दिनुभएको छ। यस कारणले गर्दाखेरि उहाँले दिनुभयो, हामीले बनाएका छौँ। अनि उहाँले नदिएसम्म बनाउन सक्दैन। यस कारण यो घर भनेको दुई किसिमको सुरक्षाको निम्ति हुन्छ। जस्तै जहाजमा बाहिर कति धेरै पानी थियो, तलाउहरू थियो, धेरै मानिसहरू त्यहाँ बाहिर बसेका तलाउमा पानीमा डुबेर मान्छेहरू मरे है। र त्यो जहाजभित्र बस्ने, त्यो घरभित्र बस्ने 8 जना सुरक्षित रहे। अनि यो घर पनि आज संसारमा धेरै किसिमको बाहिर किसिम किसिमको होइन हुरी बतास आउँछ, चल्छ, हिँड्छन्। यो घरभित्र पसेपछि ओट पाउँछ, सुरक्षा पाउँछ। त्यसरी नै हामी आत्मिक अर्थले यसलाई हेर्ने हो भनेदेखि संसारमा धेरै किसिमको खराबी कुराहरू पाउँछौँ, देख्छौँ, भइरहेको छ। तर यो सबै कुराहरूबाट सुरक्षित राख्ने निम्ति तपाईँको हृदय है, परमप्रभुले तपाईँको हृदयलाई प्रभुले आफ्नो घर बनाउनु भएको छ। अनि तपाईँहरूलाई त्यो प्रेम गरेर यो घरमा आज तपाईँहरूलाई प्रवेश गराउँदै हुनुहुन्छ। अनि यसरी नै आज हामी यो घरमा रहेर अब यो घरमा बस्ने परिवारहरूले राम्रोसँग ध्यानसँग सुन्नुहोला। यो घरमा बस्ने परिवारहरूले तपाईँहरूले यस ठाउँमा रहेर प्रभुले धन्यवाद दिनुपर्छ। माथिवालालाई, हामीलाई होइन, माथिवालालाई धन्यवाद दिन्छ, परमप्रभुले धन्यवाद दिनुपर्छ। किनभने उहाँले तपाईँहरूलाई प्रेम गर्नुभएको छ, अनुग्रह कृपा गर्नुभएको छ, अनि तपाईँहरूले यो घर पाउनुभएको छ। अनि यो घरको महत्त्व त्यही हो। अनि आज तपाईँहरूको जीवनबाट यो तपाईँहरूको जीवनबाट गरेको एउटा पुकार, एउटा बिन्तीको कारण गर्दाखेरि परमप्रभुले सुनेर यो घर तपाईँहरूले प्राप्त गर्नुभएको छ है। अनि तपाईँहरूलाई यो धेरै नै यो सौभाग्यको कुरो आज तपाईँहरूले पाउनुभएको छ। यसरी नै यो सबै कुरो चाहिँ परमप्रभुबाट आएको हो, परमप्रभुबाट यो सबै कुराहरू पुरा हुन्छ। धन्यवाद। यो सबै यो मेरो यो दुई शब्द यहीँ राख्दै म फेरि प्रार्थनामा सञ्चालक ज्यूलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, आदरणीय पास्टर बाबुलाई धन्यवाद छ। वचनमा भनिएको छ परमेश्वरले नै नबनाउनु भए मानिसहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। धेरैचोटि सोच्छन् यो त मान्छेले गरे, अब परमेश्वर त कहाँबाट आए भन्ने कुरा प्रश्न गर्नुहुन्छ होला। बाइबलले भन्दछ मण्डलीलाई मन्दिर भनिएको छ। मन्दिर त्यति बेला पूर्ण हुन्छ जति बेला उसको जीवनमा ईश्वरको बास हुन्छ। मन्दिर आफैले कुनै पनि आफ्नो इच्छामा चल्दैन, मन्दिर चाहिँ ईश्वरको इच्छा र ईश्वरको देनमा चल्ने भएको कारणले गर्दा आज यो घर सुसम्पन्न भएको छ। प्रभुलाई धन्यवाद छ। र यो समय अगाडि बढ्नुभन्दा अगाडि विशेष यो घरमा विभिन्न व्यक्तित्वको लगानी छ भन्दै गर्दाखेरि अब कतिले प्रार्थनामा लगानी गरे होला, कतिले आर्थिक तौरले लगानी गरे होला, कतिले सल्लाहमा परामर्शमा विभिन्न कुरामा लगानी गरे होला। तर यो समय यो घरको जगदेखि नै पुरानो घर जस्तो थियो त्यो घरलाई हटाएर यो सुन्दर घर बनाउनको निम्ति धेरै हाम्रा प्रभुका मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ रहेर लामो समयसम्म योगदान पुर्याउनु भएको कारणले गर्दा दिन त हामीले उहाँलाई अथवा यो घरबेटीले के सक्थ्यौँ होला र होइन, तर सबैभन्दा ठुलो कुरो आदर, सम्मान र सद्भाव गर्नु चाहिँ नितान्त आवश्यक भएको कारणले यो समय म यस घरमा लामो समय फ्री काम गरेर योगदान पुर्याएर सहायता गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्नको निम्ति यहाँ हामीसँग खादा राखिएको छ। अनि त्यो खादा लगाइदिनको लागि म देवरा क्षमता नेपालको कोषाध्यक्ष अनिता राईज्यूलाई अनुरोध गर्दै जतिजना काम गर्नु योगदान पुर्याउनु भएको छ हाम्रो दाइले नै बोलाउनु हुनेछ, किनभने हामी त अदृश्य रूपमा थियौँ, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा भएकाहरूलाई उहाँले अगाडि बोलाउनु हुनेछ।
हाम्रो यस घरमा सहायता गरिदिनु हुने श्रमदान भनौँ उहाँले गरिदिनु भएको छ। अनि पहिलो नम्बरमा हुनुहुन्छ विनोद राई, उहाँलाई हामी धन्यवाद दिँदै
विनोद राई।
आउनुहोस्, ताली बजाउँदै हामी धन्यवाद भन्छौँ भाइलाई।
धन्यवाद दिँदछौँ उहाँको ठुलो सहायताको लागि।
ए त
त्यसै गरी सागर विक हुनुहुन्छ, सागर विक,
ताली कम पुग्यो होला है।
उहाँ भाइहरूले धेरै नै हेल्प गर्नुभएको छ है।
हात्ती बस न, त्यति बस न।
त्यो बस्न, कहाँ छ
त्यसै गरी देव राई,
देवराई?
उहाँले 3-4 ट्र्याक्टर ढुङ्गा एक्लै फुटाएर सक्नु भएको छ, एकदम बलियो मान्छे हो उहाँ।
ए जा हो एकदम
त्यसै गरी किरण राई, उहाँ पनि खासै अब यस्तो ढुङ्गा ओसार्ने त्यो गर्ने काम त खासै गर्नु भएको छैन, तर यो घरको लागि चाहिँ धेरै नै उहाँले सहायता गर्नुभएको छ। त्यसै गरी स्वस्तिका चौधरी हुनुहुन्छ,
स्वस्तिका चौधरी खोइ,
ताली मार्न चाहिँ लोभ गर्नु भएन।
स्वस्तिका चौधरी यही घरको नानी स्वस्तिका चौधरी।
स्वस्तिका चौधरी बाँकी जाऊ न।
अर्को आरती चौधरी
आरती चौधरी,
अनि अनिता राई,
ए अनिता राई,
स्वस्तिकाले लगाइदेऊ न, मलाई
स्वस्तिका लगाइदेऊ, भाउजूले लगाऊ।
आरतीलाई दिदी, दिदीलाई तिमीलाई लगाइदेऊ।
ए यता फर्किँदा यता फर्किए।
तनिका आगे देखो कि।
अनिता राई, पास्टर प्रेम राई उहाँ पनि हुनुहुन्छ,
ल ओ म पनि परेको रहेछ।
ठुलो ढुङ्गा फोड्ने तपाईँ नै हो।
ए जा
अनि ईश्वरी राई पनि हुनुहुन्छ।
ए
सबैजनाले आफ्नो कामहरू राम्ररी योगदान गर्नुभएको छ उहाँहरू। अर्को पम्पा देवी चौधरी हुनुहुन्छ, यसै घरको मेन मान्छे।
खोइ पम्पादेवी चौधरी
त्यसै गरी रब्बा राई आउनु भएन है, रुपेश राई पनि आउनु भएन, बिना राई पनि हुनुहुन्छ, सरलाई पनि हुनुहुन्छ, सरला राई आउनु भएन। अर्को हाम्रो मामा देख्दै हुनुहुन्छ अर्जुन राई मामा, उहाँले चाहिँ घर यो सुरुमा थियो उखाड्नको लागि चाहिँ धेरै नै सहायता गर्नुभयो। उहाँ नआउनु भएको भए हामीले घर उखाड्नको लागि चाहिँ धेरै नै गाह्रो हुने थियो। त्यसै गरी चन्द्रमाया राई हाम्रो माइजू हुनुहुन्छ। सबैले आफ्नो ठाउँबाट हामीलाई सहायता गर्नुभएको छ। त्यसै गरी चौधरी भाइहरू दुईजना हुनुहुन्थ्यो, जो चाहिँ स्वस्तिकाको मामाको छोराहरू हुनुहुन्थ्यो, उहाँहरू आज आउन सक्नु भएन। त्यसै गरी हाम्रो नानी एन्जल राई पनि हुनुहुन्छ, जसले चाहिँ पेन्टमा चाहिँ दुईवटा भित्ताको निम्ति उहाँले पनि तल तल सहायता गर्नुभएको थियो।
जा कान्छी ल
अनि त्यसै गरी हाम्रो दिपाली चौधरी पनि हुनुहुन्छ, जसले बेला बेलामा हामीलाई पानी खुवाउनुहुन्थ्यो अनि सहायता गर्नुभएको छ उहाँले पनि, दिपाली चौधरी। त्यसै गरी पल्टु विक हुनुहुन्छ, जसले चाहिँ हामीलाई बालुवाहरू ल्याउनको निम्ति, रडहरू ल्याउनको निम्ति, सिमेन्टहरू ल्याउन प्रबन्ध गरिदिनु भएको थियो, मिलाइदिनु भएको थियो, व्यवस्थापन सहायता गर्नुभएको थियो उहाँले। त्यसै गरी हाम्रो एउटा सानो बाबु हुनुहुन्छ, आज उहाँ पर हुनुहुन्छ, स्वस्तिका बोलाएर ल्याउँदा उहाँ बाबुले पनि हामीलाई उहाँ उता बाबु हुनुहुन्छ अटोको छेउमा, उहाँले पनि सहायता गर्नुभएको थियो।
बढी।
इँटा बोक्न सहायता गर्नुभएको थियो उहाँले। अनि अर्को रुबेन दाई पनि हुनुहुन्छ, जसले पेन्टिङमा हामीलाई सहायता गर्नुभएको थियो। अनि धेरै बाँकीजना कतिजना छुट्नु भएको छ भने माफ गरिदिनु होला, सबैको नाम टिप्न सकेन होला है। सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो आफ्नो तर्फबाट सहायता गरिदिनु भएको लागि, यहाँको सबैको प्रार्थनाको लागि। हाम्रो गोमा दिदी हुनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ धेरै धेरै। अनि अङ्कलहरू सबैजना भाइहरू हुनुहुन्छ, रिता बहिनी, सबैलाई धेरै धेरै धन्यवाद प्रार्थनाको लागि अनि सबै सहायताको लागि सबैजनालाई धन्यवाद।
हुन्छ, हामी यथा स्थानमै रहँदै रहँदा गर्दाखेरि यस घरको शुभकामना तथा यस घरको समर्पणको प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रो बारा जिल्लाबाट लामो समयसम्म प्रदेश नम्बर मध्य प्रदेशमा सेवकाई गर्नुहुने आदरणीय धर्मगुरु पास्टर निमा लामाज्यूलाई शुभकामनाको साथसाथमा यस घरको समर्पणको प्रार्थना गरिदिनु हुनको लागि उहाँलाई अनुरोध गर्न चाहे।
सबैले जय मसीह। धेरै खुसी लाग्यो आज यो टिम मिलेर जुन काम गर्नुभएको छ, अरू कोही पनि बोलाउनु भएन, तपाईँको आफ्नो टिम सबै हिरोहरू हुन्, सामाजिक काम गर्ने व्यक्तिहरू हिरो हो, त्यसै हुँदैन। जे होस्, सपोरा क्षमता नेपालबाट फेरि यसै गरी हाम्रो पास्टर प्रेम दाजु लगायत सम्पूर्ण टिमलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूले सबै ठुल्ठुलो ढुङ्गा पनि फोर्नु भएको छ, समस्याको ढुङ्गा चाहिँ ठुलो हो। यो ढुङ्गा फोर्नको निम्ति अब देवरा संस्थाद्वारा जुन किसिमले खोज्नुभयो, विभिन्न स्रोत खोज्न सजिलो छैन र जुटाउन सजिलो छैन, ल्याएर यो फेरि बनाउन पनि सजिलो छैन। त्यसमा चाहिँ टिम मिल्यो भने राम्रो हुन्छ। साथ मिलेपछि हामीले हड्डी चपाउन सक्छौँ, टिम मिलेपछि कुनै पनि समस्याहरू चाहिँ हामीले समाधान गर्न सक्छौँ। विशेष म बधाई भन्न चाहन्छु यो संस्थाप्रति र यहाँ जतिजना खट्नु भएको छ, धेरै खट्ने भाइ होइन, टिममा सबैभन्दा बढी खट्ने भनेको जे होस् तपाईँहरूले प्रभुले धेरै आशिष दिनुभएको होस्। याकुब 1:27 भनेको छ, हामीहरूको धर्म यही हो, सबैलाई सहायता गरौँ, सहायता पुर्याउँ विभिन्न किसिमले। र विशेष यो घरको घरबेटीलाई तपाईँ हो धेरै धेरै बधाई छ। कस्तो हुनुहुन्छ तपाईँ? दाँत एकदमै सेतो दाँत देखिरहेको छ, तपाईँ सधैँ हाँसिरहनुहोस् है, हाँसिरहनु, खुसी रहनुहोस्, खुसी हुनुपर्छ। अनि तपाईँको हँसाइले चाहिँ धेरैलाई सुसमाचारहरू पुग्नेछन्, प्रभुको महिमा भएको होस्। र आउनुहोस् प्रार्थना गरौँ। ल हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो समयको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु।
यो घरमा अप्रत्यक्ष तौरले आर्थिक तौरमा सहायता गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूको जीवनमा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
विशेष गरेर आज प्रभु हामी अति नै खुसी भएका छौँ, किनभने तपाईँ परमेश्वरको सेवकाई यो संसारमा प्रभु
तपाईँ ख्रिस्टको मनको लागि, तपाईँ ख्रिस्टको दयाको सेवाको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु प्रत्यक्ष तौरमा खट्नुहुने तपाईँका छोराछोरीहरूको लागि पनि धन्यवाद छ।
कामद्वारा गरिने विश्वास र विश्वासद्वारा गरिने काम, यो दुवै कुरा हामीले देखेका छौँ।
उहाँहरूको जीवनमा अझ धेरै काम काजहरूको निम्ति हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँसँग प्रार्थना गर्दछौँ।
प्रभु तपाईँ परमेश्वरले यस परिवारमा आशिष दिनुहोस्। अनि प्रभु यस संस्थाप्रति जतिजना खट्नु भएको छ प्रभु, एउटा संस्था नाम हो तर व्यक्तिहरू विशेष हुँदछन्।
तपाईँको जिउँदो उपस्थिति तपाईँले दिनुभएको होस् र यस घर परिवारको निम्ति तपाईँले
प्रभु तपाईँले यो टिमलाई आशिष दिनुभएको छ, काम गर्ने जाँगर दिनुभएको छ। काम गर्दै गर्दा हुँदै प्रभु तपाईँ परमेश्वरको सेवकाईको त्यो याद उहाँहरूले आएको कारणले गर्दाखेरि प्रभु उहाँहरूभित्र त्यो किसिमको ऊर्जा प्रदान गरिदिनु भयो। र आज साँच्चै नै प्रभु यो सुन्दर घर हामीले देख्न पायौँ। यो घरमा रहने प्रत्येकलाई सुरक्षा दिनुहोस् प्रभु। यो घरमा प्रभु जहिले पनि तपाईँको महिमा गर्नको निम्ति प्रयोगमा आएको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु तपाईँले गर्नुभएको सारा प्रेमको निम्ति। तपाईँ प्रेमी परमेश्वर, अनि प्रभु तपाईँ मानिसको हृदयभित्र पसिकन तपाईँ परमेश्वरले त्यो प्रेमको सेवा गर्ने ऊर्जा तपाईँ परमेश्वर दिनुहुन्छ, प्रेरणा तपाईँ परमेश्वर दिनुहुन्छ। त्यसको निम्ति धन्यवाद। यो जग्गामा जहाँ हामी उभिएका छौँ सबैजनालाई प्रभु यो ठाउँमा उभिएर प्रार्थना गर्ने अवसर दिनु। यो घरमा हरेक किसिमका समस्यादेखि जोगाउनु। अनि प्रभु हामी यो घरलाई अर्पणै गर्दछौँ, किनभने प्रार्थना गर्छौँ प्रभु तपाईँको जनहरू बस्ने ठाउँमा कुनै पनि दुष्टको आगमन हुने छैन, किनभने तिनीहरू यो बाटोबाट हिँडेको भए पनि अब यो ठाउँबाट उसले चेन्ज गरेर हिँड्नुपर्छ। यो ठाउँ अब प्रभु येशूको नाममा अर्पण गरिएको छ। यो ठाउँबाट कुनै पनि दुष्टका यात्रा गर्ने ठाउँ हुने छैन। प्रभु तपाईँको उपस्थिति सधैँ प्रार्थना होस्। यो घरमा बस्ने व्यक्तिहरूलाई आँधी बेरी हुरी बतास विभिन्न किसिमका समस्यादेखि जोगाउनुहोस् र तपाईँ परमेश्वरले आशीर्वादहरू गर्नुहोस्। धन्यवाद पिता परमेश्वर, तपाईँ परमेश्वरको उपस्थिति तपाईँ प्रभुले दिनुहोस्। पुत्र प्रभु येशू तपाईँ परमेश्वर जसरी जक्काईको घरमा जानुभयो र तपाईँले घोषणा गर्नुभयो आज यस घरमा मुक्ति आएको छ। साँच्चै नै प्रभु यो घरद्वारा मुक्तिको कार्य सुरु हुन सकेको पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई सधैँ रह्यो।
हालेलुया।
सम्पूर्ण कुरा शुभ कार्य तपाईँ प्रभुको हातमा अर्पण गर्नु। सम्पूर्ण जनहरूलाई सुरक्षा दिनुभएको काम गर्दै गर्दा अनि प्रभु यो खट्दै गर्दा सबै किसिमका चोटपटक, सबै किसिमका समस्या, सबै किसिमका चुनौतीहरूबाट तपाईँ परमेश्वरले जोगाइकन प्रभु आज यो सुन्दर र सबैलाई आनन्द हुने दिन दिनुभयो। त्यसको लागि येशू
हुन्छ। आदरणीय पास्टर बाबुलाई धेरै धेरै धन्यवाद। हामी यो साइडमा बस्नेछौँ किनभने अब रिबन काट्ने समय
रुबेन राईजी खै ल है ल।
ताली बजाउनेछौँ।
ताले।
हुन्छ, धन्यवाद छ आदरणीय पास्टरज्यूहरूलाई। र अबको साथसाथमा यस घरको अधिकार भनेको चाहिँ सानो छ, एउटा चाबी छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ, किनभने यो घरमा आज दरवाजा लागेको छ। त्यसले गर्दाखेरि यो अधिकारलाई हस्तान्तरण गरिदिनु हुनको लागि देवरा क्षमता नेपालका अध्यक्ष किरण राईज्यूलाई अनुरोध गर्दै घरबेटी पम्फा चौधरी के आगे बोलाबेला चाहन्छु।
ए बाबु बाबु
घर के अधिकार अब अहाँके हातमा सुम्पेलै छी, त अहाँ आगे आउ तैका।
आगे आगे आउनु
यताबाट फोटो
यता
चाबी।
यो यताको, यो यताको है।
इधर क्या है, इधर क्या है? फोटो खिच्नु।
ल अब खोल्नु तपाईँले।
ल खोल्नु त अब यो।
त्यही हो, त्यही हो, त्यही हो। ए रातो भएको चाहिँ उताको हो, रातो भएको चाहिँ उताको है,
खै
रातो भएको चाहिँ।
खुल गए भाइ।
ताली खोल्नु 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 न खोल्नु।
आज से अहाँके घर भए गेल।
ल भित्र
ल यता पनि खोलिदिनु,
ल अब यता यता
के हुनुभएको छ? ओके।
ल यता हेर्नु,
उता उता हेर्नु ल।
यता हेर्नु यता यता यता
यता
ल ठिक छ। यो रिबन र अपन अहाँके बुझाइ केन्ती बा, कथी लागैत बा? ये घर त अहाँके हो गेल है, ये घर अहाँके हातमा सुम्पिदिली है। अब केना बुझाइत बा, खुश है कि बेखुश है कि कोनो समस्या है कि यी समय कोनो चीज राख सकै छी हमनी के बीच में?
मनमा भएको सबै कुरा भन।
अपन भाषा में बोलो, कोनो दिक्कत न है। खुश
गरियाओ कि मतलब गरियाइ देखो।
तिमीहरू तिनजना आऊ न, तिमीहरू पनि
ए तिमी जान, ए जान,
बोलो गरियाओ
छोरीहरू।
परिवार सब जाओ, तिनटै छोरी जाओ,
आऊ तिमी जा, स्वस्तिका स्वस्तिका जा, जा जा स्वस्तिका जा।
यत्रो अब दुःख गरेको छ होइन, के के भन्नु मन नहोला।
ल स्वस्तिका ल,
ल।
कोनो बात है त राख सकै छी हमनी के बीच में।
मम्मीले जति पनि तिमीले पनि भन, जति आफूलाई के लागेको छ अनुभव बोल्न पाउँछ
हमर भाषामे।
बोलो बोलो।
पहिला के घर रहल माटी के ना, पानी ढुक जाइत रहला आ टूट के रहला, चोट लगैत रहला, बहुत लेबे के पड़ैत रहला माटी ढोके, आ दुख बीमारी उमारी उपटैत रहला।
है।
आब त घर बन गेल, खुशी बानी।
सबके कुछो बोले कि है ना? सबके टीम के धन्यवाद उनीहरूले बोले कि छैन?
सबके टिमके
मन बोल्यो भैया।
ल
ल बोलिदियो छोरी बोल्छ।
छोरी स्वस्तिकाले भन, के आरती पनि भन्न, केही पनि भन्न, आरती भन्न
छोरीहरूमध्ये कसैले के भन्नु छ भन्नु होला।
सबैलाई जय मसीह।
नलिएर भन्नु।
आँसु नगिराइकन बोले।
म खुसी छु घर बनेकोमा। अनि के अरे पहिला धेरै दुःख पनि थियो, अब त घर पनि बनिसक्यो, अब लिपपोत पनि गर्नु पर्दैन, माटो ओसार्नु पनि पर्दैन। अनि यही भन्न चाहन्छु। अनि म चाहिँ धेरै खुसी छु, हाम्रो फ्यामिलीहरू सबैजना खुसी नै हुनुहुन्छ। अनि तपाईँहरू सबैलाई धन्यवाद यो घर बनाइदिनुको लागि सहायता गरिदिनु भएकोमा, जो जसले गरिदिनु भएको छ सबैलाई प्रभुले आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई जय मसीह।
आरती के भन्ने? कान्छी खै कान्छी पाखुरी
के भन्नु छ? कुछ बोलेको है?
के भन्नु छ?
ल
बोल्दो बोल्दो।
हुन्छ, धन्यवाद यो सबै कार्यहरूको लागि। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद चढाउँछौँ र यो अन्तिम प्रार्थना गरिदिनको लागि आदरणीय पास्टर प्रेम राईलाई नै म अनुरोध गरेँ। अन्तिम प्रार्थना गरिसके पश्चात हामी आफ्नो आफ्नो गन्तव्यतिर फर्कनेछौँ। हुन्छ, आउनु सबैजना मिलेर यो परिवारको निम्ति, यो समाजको निम्ति र देव र क्षमताको टिमको लागि पनि प्रार्थना गरौँ, ताकि भविष्यमा धेरै मानिसहरू छन् जसलाई सेवा र मद्दत गर्न सकौँ भनेर। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु धन्यवाद छ पवित्र परमेश्वर, सृष्टिको मालिक प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर।
तपाईँ सर्वशक्तिमान परमेश्वरको प्रेम, दया र कृपा र अनुग्रहको सेवाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
यो समय प्रभु जुन तपाईँ परमेश्वरले प्रभु दिनुभयो घर बनाउन मौका अवसर दिनुभयो, जुन माध्यमबाट प्रभु घर दिनुभयो,
तपाईँ पवित्र हुनुहुन्छ, जहिले पनि तपाईँले आफ्ना मानिसहरूको वास्ता गर्नुहुन्छ, आफ्ना मानिसहरूको जीवनमा काम गर्नुहुन्छ। होला धेरैचोटि भौतिक भौगोलिक परिवेश भाषा संस्कृतिहरू बेग्ला बेग्लै भए तापनि यो कार्यमा संलग्नको निम्ति मण्डलीलाई तपाईँले यहाँको रहन, यहाँको रीतिरिवाज, यहाँको संस्कार, यहाँका भाषा, विभिन्न जीवनशैलीसँग सहभागी हुँदै प्रभु यो कार्य गर्नलाई सम्पन्न गर्नुभएको निम्ति आजको दिनसम्मको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। नेभर क्षमता नेपालको टिम र अप्रत्यक्ष तौरमा यसका सहायता गर्नुहुने सहकर्मीहरूलाई सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँहरूको कमाइहरूमा, उहाँहरूको व्यक्तिगत जीवन, परिवारको जीवनमा, ओ प्रभु आत्मिक जीवनमा, सबैजनाको कार्यक्षेत्रहरूमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा अनगिन्ती आशिष दिनु तपाईँले भन्नुभएको छ। जो नापले तिमी दिन्छौ तिमीलाई पनि त्यही नापले दिनेछ। अनि हामी विश्वास गर्छौँ प्रभु यो शुभ कार्यमा मद्दत गर्नुहुने व्यक्तिहरूलाई पनि आशिष दिनुभएको निम्ति धन्यवाद छ। अनि हामी सबैलाई यात्राको साथमा यहाँसम्म आउन र यो सबै कुरा गर्न निम्ति गर्नुभएको सहायताको लागि धन्यवाद दिँदै हामी प्रस्थान गर्दैछौँ प्रभु यो परिवारमा।
धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। स्तुति। महान जीवित दयालु पवित्र परम धन्य परमेश्वर बाबा, सर्वप्रथम त हामी तपाईँलाई विशेष धन्यवाद नचढाइरहन सक्दैनौँ। तपाईँको अपार अनुग्रह करुणा कृपाको कारणले आजसम्म हामीले सकुशल राखेर तपाईँको योजनामा, तपाईँको उद्देश्यमा, तपाईँको प्रभु इच्छामा हामीलाई डोर्याएर यहाँसम्म ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वर बुवा, तपाईँलाई थाहा छ हामी जतिजना यहाँ उपस्थित भएका छौँ, जुन प्रभु कार्य हामीले सम्पन्न गरिसकेका छौँ, यी सबै कुराहरू तपाईँलाई थाहा छ, देखिरहनु भएको छ र यी सबै काम गर्ने तपाईँ नै हुनुहुन्छ। हामी त मात्र कारिन्दा मात्र हौँ प्रभु। तपाईँले आफ्नो प्रभुजी छोराछोरीको आवश्यकतालाई देखेर प्रभुजी आफ्नो स्वर्गको ढोका खोलेर प्रभु तपाईँले आफ्नो आशिष पठाउनु भएर यसरी प्रभु तपाईँले आफ्नो छोराहरूलाई प्रयोग गरेर प्रभु यो घर आज प्रभुजी पुनर्निर्माण भएको छ। अनि यो घरमा तपाईँका छोराछोरीहरूले प्रभु छोरीहरू जो हुनुहुन्छ उहाँले आश्रय पाएको छ। प्रभु उहाँहरूले यस घरमा जसरी विश्राम लिएर बस्नुहुनेछ उहाँहरूको साथमा तपाईँ रहनुहोस्। अनि उहाँहरूको जीवनमा जसरी तपाईँले घरको सुरक्षा राखी शरीरको सुरक्षाको निम्ति घर निर्माण गर्नुभएको छ भने उहाँहरूको आत्माको सुरक्षाको निम्ति पनि तपाईँ पवित्र आत्माको शक्तिबाट प्रत्येक छोरीहरूले सुरक्षा राख्नुहोस्। तपाईँ परमेश्वरमा वृद्धि र विकास हुँदै जान सकेको होस्। मेरो बिन्ती छ, प्रार्थना गर्दछु। विशेष गरी यो सम्पूर्ण प्रभुजी यो कार्य गर्ने मूल प्रभुजी स्रोत एउटा प्रभुजी अगुवाई गर्ने लिडर तपाईँले जुन किरण छोरालाई प्रभु तपाईँले प्रयोग गर्दै यहाँसम्म ल्याउनु भएको छ, यति मात्र होइन, अब अझै तपाईँको सेवकाई, तपाईँको इच्छा योजना कहाँ कहाँसम्म पुर्याउनु पर्नेछ, कहाँ कहाँ पुग्नु पर्नेछ, तपाईँ प्रभुले अझै गहिरो र प्रभुजी गम्भीर रूपमा यो सेवा क्षेत्रलाई अझै वृद्धि र विकास गर्दै अगाडि बढाउनुहोस्, तपाईँको छोरालाई प्रयोग गर्नुहोस् भन्ने मेरो बिन्ती प्रार्थना चढाउँदछौँ। र यसरी नै प्रभु परमेश्वर पिता, जति तपाईँका छोराछोरीहरू एकसाथ भेला भएर तपाईँको महिमा गर्ने, तपाईँको यो कार्यमा सहभागी हुने प्रत्येक छोराछोरीको साथमा तपाईँ रहनुहोस्। र अब हामी यस ठाउँबाट प्रभुजी यो कार्यलाई सकेर हामी आफ्नो आफ्नो यथास्थानसम्म जानेछौँ। सबैलाई सबै प्रकारको जोखिमबाट, यात्राहरूबाट सुरक्षा साथ लानुहोस्। यो हाम्रो सम्पूर्ण सेवा सङ्गति, हाम्रो सम्पूर्ण प्रभुजी जीवनबाट दिने आदर, महिमा, मान सम्मान, इज्जत तपाईँले समर्पण गर्दै आशिष माग्छौँ। प्रभु तपाईँ पवित्र परमेश्वर पिताको प्रेम, ख्रिस्ट येशूको अनुग्रह, पवित्र आत्माको सेवा सङ्गति र सहभागिता आज अनि सदा सर्वदा सधैँभरि यसरी पुरा भइरहोस् भन्ने मेरो बिन्ती चढाउँदछौँ। ग्रहण गरिदिनुहोस्। हामीले सधैँ माया वास्ता गर्ने उद्धारकर्ता येशू प्रभुको नाममा आमेन।
सबैलाई जय मसीह।
हामी एउटा ग्रुप फोटो खिचौँ होला है।
त्यो अगाडिबाट।
अङ्कल आउनु न तपाईँ हामीसँगै घर आउने गरी फोटो।
यहीँ हुन्छ।
दाँत सबै देख्नु पर्यो।
कान्छीको त देख्दैन त।
खै कान्छी दाँत
कान्छीको देख्दैन।
छोरा किरण माइलो।
म कान्छो पनि मै हो।
रेशमा दाँत देखाएर हाँस।
मलाई नि एउटा एउटा
देऊ न सबैले देऊ न, देऊ न देऊ।
ए दिने।
पहिला उहाँहरू साथीहरूकोमै गरिदिनु, यिनीहरूले आउँदैन फेरि उहाँहरूलाई
उयोहरूमा हालेर ल्याऊ न एकैचोटि है, एकैचोटि उ त्यहाँ उसमा के उसमा हालेर क्यारेटमा हौ।
क्यारेटमा क्या त्यसमा गर्नु।
हुन्छ हुन्छ, क्रेट ल्याउनु।
क्यारेटमा ल्याउनु, क्यारेटमा।
यहाँ राख्नु ल। दुईको दुईको हन एक एकवटा अनुसार समात समात।
ट्रेमा।
ट्रेमा।